विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहणका लागि टाँगिएको डोरी काटेर आरोहीलाई जोखिममा पारेको भन्दै विश्व प्रसिद्ध आरोही निर्मल पुर्जाले आक्रोश व्यक्त गरेका छन्। सफा हिमाल अभियान अन्तर्गत सगरमाथातर्फ गइरहेको टोली डोरी नपाएर माथि चढ्न नपाएको उनले बताएका हुन्। सगरमाथा क्षेत्रबाट फेसबुकमा एक भिडियो सन्देश मार्फत उनले भनेका छन्, हिमाल आरोहणका क्रममा यहाँ फोहोर र घृणित राजनीति हुने गरेको छ। अहिलेसम्म चुप लागियो, अब बोल्नै पर्ने भयो। उनले सन् 2019 देखि नै यस्तो राजनीति भइरहेको भन्दै सगरमाथा जाने बाटोमा पर्ने एक स्थानमा रहेको शव तान्ने प्रयास गर्दा यस्तो कार्य भएको बताएका छन्। यद्यपि कसले र किन यस्तो गरेको भन्ने उनले खुलाएका छैनन्। सफा हिमाल अभियानमा नेपाली सेना समेत सहभागी छ। नेपाली सेनाले भने यस विषयमा कुनै पनि धारणा सार्वजनिक गरेको छैन। निम्स दाई भनेर चिनिने आरोही निर्मल पुर्जाले यसअघि सगरमाथा क्षेत्रमा स्काई डाइभ गरेका थिए। 7 महिना भन्दा कम समयमा 8000 मिटर अग्ला हिमालको आरोहण गरिसकेका उनले सगरमाथा क्षेत्रमा 23,000 फिट माथिबाट स्काई डाइभ गरेका हुन्। म्याग्दीमा जन्मेका पूर्व ब्रिटिश गोर्खा सैनिक उनले सन् 2012बाट आरोहण थालेका थिए। यसअघि कीर्तिमानी आरोही निर्मल पुर्जाले सगरमाथा शिखरमा फुटबल पनि खेलेका थिए। उनले सगरमाथाको 8000 मिटर उचाइमा फुटबल खेलेका थिए। 8000 मिटर भन्दा अग्ला सबै 14वटा हिमाल चढ्ने कीर्तिमान पुर्जाको नाममा रहेको छ।